कोरियाको यस्तो ठाउँमा छु जहाँ चाहिँ माथिबाट चाहिँ ट्रेन कुद्छ, मुनिबाट चाहिँ गाडी कुद्छ। अनि त्यसपछि यहाँको यातायात व्यवस्था पनि एकदमै राम्रो छ। यस्तो रुख छ है, अनि त्यसको मुनि टक्क यसरी सानो मसिनो फुलहरू रोपेको हुन्छ। अनि फुल यति धेरै राम्रो छ। छुन्जु भन्ने ठाउँमा छु होइन, यो चाहिँ यसको चौबाटो रहेको छ। अनि यस्तो फुलहरू बाटामा धेरै किसिमका फुलहरू देख्न पाइन्छ। कति फुलहरू चाहिँ रोपेको हुन्छ भने कति फुलहरू आफै पलाएको हुन्छ। यहाँनिर एउटा बोट रहेको छ। यो बोट चाहिँ मेरो साथीले भनेअनुसार यो स्याउको बोट अरे। मैले चाहिँ आजसम्म स्याउको बोट पनि देखेको छुइनँ साथीहरू। यो चाहिँ फुल फुल्दैछ अहिले, सायद यो स्याउको बोट अरे, मलाई चाहिँ थाहा छैन, आजसम्म मैले फलेको देखेको छुइनँ। कति राम्रो के रातो, ल हेर्नुहोस् त कति राम्रो। अनि यो चाहिँ रोपेकै फुल हो साथीहरू। सडक यति सफा हुन्छ, यति राम्रो हुन्छ। त्यत्तिकै कोरिया भनेको सपनाको देश होइन नि त। यहाँको मान्छेहरू एकदमै सभ्य र भलाद्मी हुन्छन्। यहाँको मानिसहरूले रुल्स रेगुलेसनलाई राम्ररी फलो गरेका हुन्छन्। कति सुन्दर फुलबारी हेर्नुहोस्, कस्तो राम्रो फुलबारी। अब म चाहिँ यहाँ यस्तो पोइन्टमा छु है, यहाँ चाहिँ चारैतिरबाट गाडीहरू आउँछन्। यहाँनिर कुनै ट्राफिक पनि चाहिँदैन, केही पनि चाहिँदैन। गाडीहरूलाई थाहा हुन्छ आफ्नो रुट कता छ, कसरी जाने, के गर्ने, सबै थाहा छ। आफ्नो उसमा गाडी जान्छ। यहाँको बत्तीले कता सङ्केत गर्छ त्यतै तरिकाले जान्छ। यति राम्रो रहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो अनौठो किसिमको धुपी रहेको छ। मलाई लाग्छ यो धुपी होला, यस्तो छ। जताततै यस्तो बिरुवाहरू रोपिरहेको हुन्छ। यति धेरै राम्रो देखिन्छ यो बिरुवाहरू। कहाँबाट चढ्ने हो तपाईँ? चढ्ने बेला भयो?